आमा बाउ जस्तो चाहिँ कोही हुँदैन।
नरुन।
हेर्नुहोस् हेर्नुहोस्, तपाईँको परिवारको आँखाबाट आँसु झरिरहेको छ है। यति माया गर्ने नानी, यति माया गर्ने चाहिँ आमा हेर्नुहोस्, तपाईँको श्रीमती हेर्नुहोस्, हेर्नुहोस् कति माया गर्दो रहेछ। यो आँसु हेर्नुहोस्, यो आँसुको पाप चाहिँ तपाईँलाई पक्कै पनि लाग्नेछ है। तपाईँले हेर्नु बकाइदा, तपाईँले यहाँ दृश्यमा हेर्नुहोस्, यत्रो नानीको चित्त नदुखाउनु होला, पढ्दै गरेको नानी हो है।
दर्शकबिन, आफ्नो बुबाले कन्या केटी लगेपछि छोरी रुँदै, आफ्नो चाहिँ मम्मी र श्रीमती रुँदै धुरुधुरु मिडियामा आए। दर्शकबिन, कसरी भयो त भन्ने यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र तिनजुरे अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा नमस्ते, म देवेन्द्र लिम्बू। साँच्चैको के भएको हो त, किन रुको हो त यी सानो छोरी, आखिर के भयो त, हेर्नुहोस् है त यो भिडियो अन्तिमसम्म।
यति ठुली भइसकेकी यति राम्रो बच्चा हेर्नुहोस् त, यी बच्चालाई माया मारेर त्यागेर ती 26 वर्षीय युवतीले केमा चाहिँ चित्त बुझाए त ती श्रीमानलाई, र ती श्रीमान लपक्कै भएर यति बेला फरार भए त अचम्म छ। हेर्नुहोस् त, यति राम्री श्रीमती है, यति राम्रो नानी। यसै विषयमा हामी कुराकानी गर्नेछौँ उहाँहरूकै परिवारसँग। यति बेला श्रीमान भने फरार छ। नाम
मेरो लीला कुमारी लिम्बू,
हजुरको श्रीमानको नाम?
पदमबहादुर लिम्बू।
पदमबहादुर लिम्बू।
हजुर।
कति दिन भयो अहिले भाएको?
अब घरदेखि निस्केको चाहिँ वैशाख 7 गते हो।
हजुर,
कन्ट्याक्ट बिन भएको चाहिँ 10-11 दिन भयो।
अनि कहाँ जान्छु भनेर गएको?
उहाँ चाहिँ म अब उता इन्डिया जान्छु, इन्टरभ्यू दिनु जाने, उतै काम गर्ने, 2-3 महिना काम गर्छु अनि आउँछु, मिल्यो भने म आउँदिनँ, उताको उतै पनि जान्छु भनेर चाहिँ निस्किनु भएको।
सल्लाहले निस्किनु भएको।
सल्लाहले निस्किनु भएको घरदेखि।
अनि इन्टरभ्यू दिनुभयो त?
के थाहा छैन त्यो
कहाँको लागि इन्टरभ्यू अरे?
रोमानियाको लागि गर्दै थियो।
अनि तपाईँले आरोप लाउँदै हुनुहुन्छ यो हो होइन, ठिक साँचो हो होइन, अनि 26 वर्षको केटीलाई लिएर गएको हो भने यो ठिक साँचो हो कि तपाईँले आरोप त्यतिकै लाउनु भएको हो कि यो त भोलि संसारले हेर्ने कुरा हो, यो खास के हो?
अब हो र त अब केटीको घरमा पुग्यौँ, बुझ्यौँ, गऱ्यौँ, पुगेको अब हो नै भनेर कुरा भएको, लिएर गएकै हो भनेको छ केटीको आमा बुवाले पनि।
ए, केटीको घरमा पुग्नुभयो, केटीको आमा बाउसँग नै कुरा गर्नुभयो, लिएर गएकै अरे? आमामामामा, के भन्दै आएछ तपाईँको श्रीमान चाहिँ त्यहाँनिर नयाँ ससुरालीमा चाहिँ?
उहाँ चाहिँ अब यस्तो रहेछ, त्यो केटीको बुवा आमाले चाहिँ छोरा सम्मान मानेर राखेको रहेछ। अनि पहिल्यैदेखि पनि छोरा नहुने रहेछ त्यो केटीको चाहिँ, अब माइती नहुने, अनि माइती सम्मान गरेर चाहिँ राखेको हो, छोरा सम्मान गरेर राखेको हो भनेर चाहिँ भन्नुभएको छ केटीको आमा बुवाले चाहिँ।
हो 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 हो, ए छोरा जस्तो भनेर राखेको, अन्तिममा इन्टरभ्यू गर्नु गएको श्रीमान त्यो 26 वर्ष चाहिँ युवतीलाई चाहिँ इन्टरभ्यू दिएछ भनौँ न होइन, र अहिले त्यहाँबाट पनि फरार छ।
हजुर हजुर, दिएछ भनौँ। हजुर, फरार छ।
र ती केटीको जुन 26 वर्ष युवतीको होइन बुवा आमाले के कसो भन्दैछ तपाईँहरूलाई?
हजुर, उहाँले त अब के भन्नुहुन्छ, अब गएकै हो, निस्केर गएको, 21 गते निस्किगएको, हाम्रो लागि मरेकै हो उनीहरू, जे गर्नुहुन्छ भेटाएर जे गर्नुहोस् भन्नुभएको छ केटीको आमा बुवाले चाहिँ बहिनीहरूलाई त्यसै भन्नुभएको छ।
हजुर, अब सम्पर्कमा आउनु पर्यो होइन, अब हामीले कुटपिट गर्ने होइन, तपाईँले अब भेटाए पनि त अब हामी त 100% भेटाइन्छ, हाम्रो सञ्जालले त धेरैले भेटाएको छौँ होइन।
सम्पर्कमा चाहिँ आउनु पर्यो। हजुर हजुर हजुर
भेटाएपछि कानुन बमोजिमको कानुन अनुसारको कारवाही चाहिँ अब उनीहरूले मिल्छ होइन, कानुनी पाटोतिर जाने हो होइन।
हजुर हजुर हजुर।
र अहिले चाहिँ तपाईँको श्रीमानको फोन लागेको छैन?
छैन, सम्पर्क बिन छ, छैन, स्विच अफै छ।
फोन लागेको छैन, स्विच अफ भन्छ,
त्यही म्यासेज चाहिँ छोडेको रहेछ। अनि मैले केटी लगेर गएकै हो, तिमीहरूको कान्छी आमा लगेर गएकै हो, सिधै नानीकोमा छोराकोमा म्यासेज गरेको रहेछ, मैले तिमीहरूको मम लगेर गएकै हो, अब 1-2 दिनपछि आउँछु, तिमीहरूले पढ्ने ओढ्ने खर्च म हेर्छु भनेर चाहिँ म्यासेज त्यति चाहिँ छोडेको रहेछ।
के भनेर? आमामामा, सिधै भनिदियो। हो, कस्तो आँट हो तपाईँको? होइन, तपाईँहरूको के झगडा लफडा पर्थ्यो कि केमा तपाईँले चित्त बुझाउनु भएन हौ श्रीमानको?
होइन, त्यस्तो केही छैन, त्यस्तो केही छैन। अब म त अब विवाह, अब उसकै विवाह हात सबै उसको लिनदेन के अब सबै उसको हातमा थियो। म त अब घरमै मात्रै अब गोठला खेतला खेतीपाती गर्दै बस्थेँ, विश्वासमा अब त्यस्तो गर्दैन होला भनेर के शङ्का त्यस्तो केही लागेन।
तपाईँहरूको कहिले डिस्कस हुन्थ्यो, बाज हुन्थ्यो घरमा?
अह, त्यस्तो कहिले हुँदैन थियो हाम्रो, कहिले पनि त्यस्तो डिस्किस हुने बाज्ने उज्ने त्यस्तो केही हुँदैन थियो हाम्रो कहिले पनि त्यस्तो।
पहिला पहिला पनि कुनै केटीहरूसँग माया प्रीति लाउँथ्यो के तपाईँ श्रीमान?
पहिले पहिले पनि त्यस्तै गर्नुहुन्थ्यो।
ए लाउँथ्यो है।
पहिले पहिले पनि बोल्नुहुन्थ्यो केटीहरूसँग, तर बोल्नुहुन्थ्यो रहेछ।
मेसेन्जरमा
अनि मैले थाहा पाएर पहिले पहिले त अब छुट्याएँ, त्यस्तो अब यस्तो यस्तो बोल्नु हुँदैन,
कस्तो मेसेन्जरमा कस्तो कस्तो I love you भन्ने कुराहरू शब्दहरू हुन्थ्यो कि?
त्यस्तो त होइन, अब भेट्ने रहेछ बोल्ने रहेछ,
माया गर्छु तिमीलाई, म धेरै माया गर्छु, मेरो मन मन्दिरमा मुटुमा राख्छु भन्ने खालको मेसेजहरू थियो कि?
त्यस्तो त मैले देखिनँ। त्यही बोलेको भनेर चाहिँ अब सुन्ने थियो पहिले पहिले पनि।
कस्तो मेसेजहरू थियो त्यति? ओ उहाँसँग गएँ। नमस्कार, हजुरको नाम चाहिँ?
नमस्कार, मेरो सानो लिम्बू,
ए जुन भाग्ने चाहिँ अर्कै त्यो 26 वर्ष युवती लिएर भाग्ने चाहिँ तपाईँ को पर्ने हो?
मेरो भेनाजु।
बेनाजु।
हजुर,
उहाँ दिदीले त आरोप लाउँदै हुनुहुन्छ 26 वर्षको युवती लिएर गएको भन्नुहुन्छ, खास यो ठिक साँचो हो या होइन?
यो साँच्चै नै भनौँ न, हामी अब केटीकै घरमा पुगेको थियौँ।
तपाईँ पनि पुग्नुभयो?
हजुर, पुगेकै हो। अनि घरमा पुगेर सोद्धाखेरि चाहिँ हो गएकै हो, 21 गते लिएर केटी चाहिँ घरबाट निस्क्यो भनेर चाहिँ जे होस् केटीको बहिनीहरूले चाहिँ कुरा गर्नुभयो।
ओ
अनि त्यसपछि अब थाहा भयो त्यहाँदेखि मात्रै अब केटी लिएर हिँडेकै रहेछ भन्ने कुरा। अब यस्तो भएको थियो, भेनाले चाहिँ के भन्नुभएको थियो भने 2-4 दिनमा आउँछु। 7 गतेदेखि सम्पर्क भिन्न भएको मान्छे छिनछिनमा मात्रै सम्पर्कमा आउनुहुन्थ्यो दिदीसँग।
ओ ओ
अनि कुरा गर्दा पनि खासै कुरा गर्नु मन नगर्नुहुने, बोल्दा बोल्दै फोन काटिदिनु हुने, अनि भिडियो कलमा आउनुभन्दा पनि खासै मजाले नआउने, किन आउनु म किन आउनु भिडियो कलमा भन्दै भन्नुहुने। अनि मैले त्यतिखेर पनि भने, भेना जहाँ हुनुहुन्छ आउनु, नानीहरूको भविष्य सम्झेर आउनु, अब केही बिग्रेको छैन। मैले भने त्यतिखेर पनि आउँछु, आजको भोलि बोलायो भने मेरो लास देख्छौ, अब नत्र म 1-1.5 महिनामा आउँछु भन्दै भन्नुभयो। भेनाले ठिकै छ त, अब पर्खौँ, केही छैन, अब 2-4 दिन टाइम दिउँ न त, आउँछु भन्दै हुनुहुन्छ भनेर पर्खँदा पर्खँदै 10-15 दिन गइसक्यो।
ओ
अनि त्यसपछि 21 गते सम्पर्कमा आउनुभएको थियो, 9-10 बजीतिर बिहानको। अनि मलाई फोन गर्नुभएको थियो, दिदीकोमा कल लागेको छैन, दिदीलाई कल लाग्यो भने भेना आउनुहुन्छ अरे, सोमबार जसरी पनि म आइपुग्छु भनेर चाहिँ मलाई भन्नुभयो। त्यहाँदेखि सम्पर्क भिन्न हुनुभयो। अनि त्यहाँदेखि सम्पर्क भिन्न भएपछि अब हामीले पनि त्यही अब हो कि होइन, भ्रम मात्रै हो कि भनेर हामी अब सबैजना भएर केटीको घरमा बुझ्न जाँदाखेरि चाहिँ हो रहेछ, केटी लिएरै जानुभएको भनेर चाहिँ त्यहाँदेखि थाहा भयो।
र तपाईँको दिदीसँगमा डिस्कस कतिको पर्थ्यो, कतिको झगडा हुन्थ्यो घरमा?
त्यस्तो त केही थाहा छैन अहिलेसम्म त। अब दिदी र भेनाको त्यस्तो झगडा भएको, त्यस्तो गलत व्यवहार गरेर हिँडेको योभन्दा पहिलेको चाहिँ थाहा थिएन भेनाको चाहिँ हामीलाई पहिलो कुरा एकैचोटि थाहा भयो। अब पहिले के थियो कस्तो थियो भेना, अब त्यस्तो त अब हामीले चाहिँ देखेको थिएनौँ। अब विश्वास अब राम्रो खालको हुनुहुन्छ भनेर हामीले चाहिँ धेरै सोचेको थियौँ, तर एक्कासी यस्तो सुन्दाखेरिमा मात्रै हामीलाई थाहा भएको हो।
तपाईँको भेनाको उमेर कति भयो ठ्याक्कै अहिले?
38 वर्षको हुनुहुन्छ।
38 वर्षकोलाई चाहिँ खास केमा चाहिँ चित्त नबुझेको तपाईँको 26 वर्षको चाहिँ युवतीले लिएर जानु होइन, र केमा चाहिँ चित्त बुझेन जस्तो लाग्छ तपाईँको भेनालाई? यसो सम्झिँदाखेरि तपाईँलाई
खोइ अब के भन्नु र, त्यस्तो चित्त नबुझाउनु त केमा भन्नु र,
दिदी अलिकति उमेर खायो बुढी भयो भनेर हो कि भर्खरको चाहिँ मन पराएको हो कि
अब त्यस्तै नै होला भेनाले अब यसो सम्झिँदाखेरि अब नत्र छोरामा छोरा, छोरीमा छोरी, हजुर।
छोरी यति राम्री छ, राम्रो छ,
अनि घरमा अब बुढी छँदै थियो सब हरेक कुरा, हजुर।
यता दिदी पनि त यति राम्री हुनुहुन्छ।
अनि सबै कुरा दिदीले घरमा चाहिँ सबै कुरा दिदीले नै गर्नुहुन्थ्यो। भेना चाहिँ यताउता जस भनौँ बिजनेस गर्नुहुन्थ्यो। अब त्यही अब भेना चाहिँ यताउता हिँडिबस्नुहुन्थ्यो।
हो,
अनि दिदीले सब थोक घरमा गर्नुहुन्थ्यो। अब हामीले पनि होला राम्रो अब हुनुहुन्छ भन्नुहुन्थ्यो दिदीले। अब मैले त सोध्थेँ बेला बेला होइन, भेना त धेरै धेरै दिन घर आउनुहुन्न, यसो कहिलेकाहीँ त सोध्ने गर्नु न दिदी भन्दाखेरि अब उसको कामै त्यस्तो छ, हिँडिराख्ने खालको। अब यसो सोच्दा पनि काम पनि त्यही हो, हिँडिराख्ने अब कुदिराख्ने। अनि मैले त अब व्यापार गर्नुहुन्थ्यो, अब अलैँची कुच्चो यस्तो जे भेट्यो त्यही अब त्यस्तो सप्लाई गर्नुहुन्थ्यो।
के काम गर्नुहुन्थ्यो, के व्यापार गर्नुहुन्थ्यो?
अब होला अब फेरि निकै टाढो टाढो पनि गर्नुहुन्थ्यो नि त, खोटाङ अनि उता पश्चिम के पो भन्छ दिदी, सिन्धुली उन्दी
सिन्धुली सबै पुग्नुहुन्थ्यो,
ओ पैसा त राम्रो कमाउनुहुन्थ्यो होला।
टाढै,
खोटाङ, भोजपुर, सङ्खुवासभा सबै।
भोजपुर, सङ्खुवासभा, ताप्लेजुङ सबैतिर घुम्नुहुन्थ्यो भेनाको। अब त्यसरी व्यापार गरेर हिँड्ने मान्छे होला भनेर हामी चाहिँ भर परेरै बस्यो।
ओ
तर अन्तिममा भेनाको सोचाइ चाहिँ बेग्लै नै थिएछ भनौँ न, अब पछि मात्रै थाहा भयो।
ओ र तपाईँलाई खर्च कतिको दिनुहुन्थ्यो श्रीमानले?
खर्च त मलाई अब त्यति म माग्दिनँ थिएँ, कहाँ कहाँ हिँड्नु पऱ्यो भन्दा पनि म माग्दिनँ थिएँ। अनि अब आफ्नो विचारले दियो भने थाप्ने, दिएन भने म नमाग्ने पनि, कहिले पनि म माग्दिनँ थिएँ।
जस उहाँले खर्च, उहाँकै खर्चले चाहिँ तपाईँको घरमा चाहिँ सबै रासन पानी हुन्थ्यो, नानीहरूलाई उहाँले पढाउनुहुन्थ्यो।
उहाँले नै पढाउनुहुन्थ्यो, नुनदेखि भुटुन मसला सबै उहाँले नै गर्नुहुन्थ्यो। म त त्यही अब घरमा बस्ने काम गर्ने त्यही मात्रै हो, उसले नै गर्नुहुन्थ्यो नि सबै कुरो।
अनि के के लिएर जानुभयो जाँदाखेरि चाहिँ उहाँले?
अब मलाई चाहिँ थाहा भएन, पछाडि सुन्दै जाँदाखेरि सुन पनि निकै राख्नुभएको रहेछ। सुनदेखि पैसा 6,10,000 निकालेर लानुभएको रहेछ। राखेको हो कि वा बेचेको हो त्यो पनि अब भर्खर मात्रै सुनिँदैछौँ होइन। अनि अरू अब लिनदिन अरू के कहाँको थियो त्यो मलाई के थाहा छैन, कति बोकेर गएको छ के गरेको छ त्यो चाहिँ थाहा भएन। अनि अब यता तलको घडेरीको पूर्जा पनि राखेको छन्, उसकै नाममा छ त्यो पनि, उसकै नाममा। अब
अब पक्कै पनि हामीले त यो भिडियो प्रसारण गरिसकेपछि त हामीले भेटिन्छ।
छोरी 13 वर्षको, छोरा 17 वर्षको।
हेर्नुहोस्, 13 र 17 वर्षको छोरा र छोरी भएकाले 38 वर्षको उमेरकाले 26 वर्षीय युवती किन लगे त, किन भगाए त? पक्कै पनि उहाँहरूलाई भेटिसकेपछि यो कुरा पनि पक्कै पनि हुन्छ। लाउड स्पिकर गर्नु लागेन त फोन। हजुरको नाम चाहिँ?
मेरो धनमाया हो।
ए, जुन अहिले भगाएर नयाँ दुलै लिएर जाने चाहिँ तपाईँको
ए मेरो ज्वाइँ हो।
ए ज्वाइँ हो। ज्वाइँले नै लिएर गएकै हो छोरीहरूले भन्छ, 26 वर्षकोलाई चाहिँ लिएर गएकै हो भन्छ। यो के जस्तो लाग्छ तपाईँलाई, लिएर गएको हो कि या छोरीहरूले आरोप मात्रै लगाएको हो?
होइन, गएकै हो, गएकै हो।
गएकै हो।
अब
ती दुलै भएको दुलैको घरमा पनि जानुभयो तपाईँ?
म गइनँ, म छोरीहरू गयो, म गइनँ।
ए, तपाईँ जानु भएन, तपाईँहरू चाहिँ जानु भएन। र हजुर, ज्वाइँले तपाईँलाई हेरिराख्नु भएको छ अहिले, ज्वाइँलाई के भन्न चाहनुहुन्छ?
अब ज्वाइँ त अब के म के भन्छु र, अब भर्सक अब छोराछोरी अब रुइराखेको छ, अनि घरमा आओस्, मिलेमत्तो गरेर अब छोराछोरीलाई हेरोस्।
डायल गर्नु,
म त मनमा, मेरो मनमा त्यही छ,
मिलेर गरी खाओस् भन्ने अझै।
म मिलेर गरी खाओस्, आओस्, फर्केर आओस्।
अब अर्को बुहारी पनि ल्याउँछ होला, अर्को उयो पनि ल्याउँछ होला, के अरे छोरी ल्याउँछ होला 26 वर्षको, उसलाई पनि मिलाएर राख्ने होला नि अब, होइन आमा?
अब ल्याउँछ होला, अब त्यो त उनीहरूको विचार हो, छोरीहरूको विचार हो।
हो, ए छोरीको विचार म छोरीलाई सोध्ने छु। र अब 26 वर्षको त लिएर गएकै हो भन्नुहुन्छ, अब 26 वर्षकोलाई पनि लिएर आयो भने त अब मिलेर बस्नुहुन्छ होला नि त।
अब त्यो त अब उसले जान्नुपर्छ, श्रीमानले चाहिँ जान्नुपर्छ कसरी राख्नुपर्ने, कसरी मिलाएर राख्नुपर्ने, गल्ती गरेपछि कसरी समेट्नुपर्ने, श्रीमानले चाहिँ जान्नुपर्ने कुरो हो नि त यो त।
दुईवटा होला हौ यहाँ नम्बर।
अर्को पनि नम्बर छ, अर्को पनि डायल गर्नुहोस् त।
बोलचाल हुन्थ्यो। अब एकैचोटि उनले नै राख्नुभयो प्रश्न। अब यस्तो राखेपछि मैले पनि अब हुन्छ भने सँगै गरी खाउँ।
सँगै गरी खाउँला, सँगै जिन्दगी बिताउँला होइन, हाँसी खुसी भन्दै भन्यो होला।
हजुर हजुर, त्यही भन्यो।
अनि अन्तमा त जाँदा जाँदै दो बाटोमै छोडिदियो, हो कि होइन?
त्यही हो, त्यही हो। अब सानो उमेरमा बिहे गर्यो।
त्यो पनि अब नानीहरू नभएको नि हुन्थ्यो। अब नानीहरू यति राम्रो राम्रो नानीहरू दुईजना छन्, अब फेरि छोरामा छोरा छ, छोरीमा छोरी छ, होइन?
हजुर, छोरा
कि केहीमा तपाईँले चित्त बुझाउन सक्नु भएन?
त्यो त खोइ अब उसले नै जान्दछ।
अचम्म पो भयो त। अनि
घरमा छोरामा छोरा, छोरीमा छोरी, बुढीमा बुढी, सबै कुरा अब भइराखेको, अब केमा चित्त नबुझेर भेनाले चाहिँ अब अर्कै केटी चाहियो, त्यो त अब भेनालाई भेटेपछि कुरा गरेपछि मात्रै थाहा हुन्छ।
के भन्नुहुन्छ बुवालाई? अब बुवा यत्रो कुराहरू सुनिसक्नुभयो, बुवा अब हुनुहुन्न, के भन्नुहुन्छ बुवालाई? यहीँबाट भन्नु, हेरिराख्नु भएको छ बुवाले।
अब सम्पर्कमा आइदिनु हुन आउनु भन्छु। अब त्यो केटीलाई जहाँबाट लगेको त्यहीँनिर राखी छोडेर फेरि मिल्नुभयो भने मिल्ने।
हेर्नुहोस् तपाईँको छोरीको कुरा हेर्नुहोस्, हेर्नुहोस् है, आफ्नो आमा बाउ जस्तो चाहिँ कोही हुँदैन। हेर्नुहोस्, हेर्नुहोस्, तपाईँको परिवारको आँखाबाट आँसु झरिरहेको छ है। यति माया गर्ने नानी, यति माया गर्ने चाहिँ आमा हेर्नुहोस्, तपाईँको श्रीमती हेर्नुहोस्, हेर्नुहोस् कति माया गर्दो रहेछ। यो आँसु हेर्नुहोस्, यो आँसुको पाप चाहिँ तपाईँलाई पक्कै पनि लाग्नेछ है। तपाईँले हेर्नु बकाइदा तपाईँले यहाँ दृश्यमा हेर्नुहोस्, यत्रो नानीको चित्त नदुखाउनु होला, पढ्दै गरेको नानी हो है। तपाईँको सोच्नुपर्ने हो अहिले परिवारलाई, यी नानीहरूलाई सोच्नुपर्ने हो, यी नानीको भविष्य हेर्नुपर्ने हो है। छोरामा छोरा, छोरीमा छोरी हेर्नुहोस्, यो एकदम चाहिँ यो आँसुको पाप लाग्नेछ। त्यो तपाईँको 26 वर्षको माया भनेको क्षणिकको माया हो। हेर्नुहोस् है, त्यो माया कहिले पनि अजम्बरी हुँदैन है, कहिले पनि राम्रो हुँदैन। तपाईँको सुरुदेखि अन्त्यसम्मको माया यही हो, तपाईँको श्रीमती हो है। दुःख र सुखमा साथ दिने श्रीमती यी हो, यी नानी हो है। त्यो जुन 26 वर्षको मायाले तपाईँलाई पैसा भइन्जेल मात्रै हो। अहिले तपाईँको ठेक्का पट्टा गर्नुहुन्छ, अलैँची बेच्नुहुन्छ है, अब के के कसो कसो गर्नुहुन्छ। अहिले अलिकति पैसा छ, अलिकति उमेर छ, बैसो छ, अहिले मोज मस्ती गर्नुहोस्। पछि चाहिँ भन्ने गर्छ नि बुढापाकाले, कुकुरले पाउने दुःख पायो भन्ने खालको। यो चाहिँ तपाईँको जिन्दगीमा नआओस् भन्न चाहन्छु। यो आँसुले तपाईँलाई पक्कै पनि यो पाप लाग्नेछ, यी नानीहरूको आँसुले तपाईँले हेर्नुहोस् है। त्यसै कारणले गर्दाखेरि मैले बारम्बार पटक पटक भनिसकेँ, तपाईँ सम्पर्कमा आउनुहोला पनि भन्न चाहन्छु। र सम्पर्कमा आएपछि यहाँ कुराकानी हुन्छ। हेर्नुहोस्, यति माया गर्ने परिवार तपाईँले पाउनुहुन्न।
सम्पर्कमा चाहिँ आइदिनु पर्यो। जसको अब जहीँ भए पनि जो अवस्थामा भए पनि सम्पर्कमा चाहिँ आइदिनु पर्यो।
तपाईँको श्रीमानको फोटो चाहिँ हाम्रो स्क्रिनमा लाउने अनुमति मागेँ तपाईँलाई।
अब हुन्छ, लाउनै पर्छ। अब यति थाहा भएपछि त अब हाल्नै पर्छ, नहाली हुँदैन।
जस्तो अवस्थामा हुनुहुन्छ जसरी भए पनि सम्पर्कमा आइदिनु। हामीले नपर्खेको पनि होइन, तपाईँले भन्नुभयो बारम्बार म आउँछु भनेर यत्रो दिन पर्ख्यौँ। हामीले लगभग 12 गतेदेखि थाहा भएको कुरा आज कति गते 27-28 गते गइसक्यो। हामी बाध्य भएर मिडिया चलाउनु बाध्य नै भयौँ। सम्पर्कमा पनि आउनु भएन, आउनुभन्दा पनि आउनु भएन, पर्ख आउँछु भन्नुभयो, पर्खेकै हो। बाध्य भएपछि हामीले अब यो काम चलाएकै हो भनेर चाहिँ भन्न चाहन्छु। जहाँ हुनुहुन्छ जसरी हुन्छ आफ्नो छोराछोरीको भविष्य अब नबिगार्नु, कसरी हुन्छ आएर समेट्नु भनेर चाहिँ भन्न चाहन्छु।
जहीँ भए पनि, जहीँ बसे पनि, जहीँ भए पनि अब आइदिनु। घरमा परिवारमा अब परिवार छोराछोरी रोइराखेको छ
हजुर।
भन्नु नै चाहन्छु।